हामी बच्चामा हुँदाखेरि त बिहानै उठ्ने, नुहाउने, अनि किताबलाई ढोग्ने, किताबलाई पूजा गर्ने होइन, किताबलाई धुपहरू बाल्ने, त्यस्तो गर्थ्यौँ हामी सानो बच्चामा हुँदा।
तरकारी काट्ने कार्यक्रम भइरहेछ यहाँनिर।
हाम्रो चन्द्रावती म्याडम तरकारी काटिरहनु भएको सरस्वती पूजाको लागि।
हेर अपेक्षा त मिसको छेउमा बसेपछि त के त?
कति राम्रो देखेकी छिन्।
यो चाहिँ बाहिर गर्नुहुन्छ कि भित्र?
पूजा चाहिँ भित्र।
ए अँ, यो तोरण चाहिँ कि?
बाहिर बाँध्ने।
ए, पूजा नगर्ने? हँ, पूजा नगर्ने?
पूजा गर्ने भन्नु ल।
पूजा गर्ने यहीँ बस्नु ल भनेको? म जान्छु ल। ढिला भइसक्यो, बाबाले मामा बनाएर दिन्छु कि मम्मीलाई। हस्।
अनि?
अँ, म अनि आउँछु ल। मिठो छ? भोक लागेको थियो? ए, अनि तिमीले चाहिँ टिका किन नलगाएको त? अँ, पूजा गर्नु भएन?
अनि बोलाउँदै बोलाइन।
ए, जुठो परेर? हेलो हेलो, नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु। ए लेखेको छोरी? ए।
आज चाहिँ सरस्वती पूजाको दिनमा छोरीले ए लेख्न सिक्दैछ, ए लेख्दैछ। सबभन्दा सुरुवातीमा चाहिँ अब यो अक्षरहरूबाट नै स्टार्ट गरौँ भन्ने चाहिँ हाम्रो सोच होइन। ऊ 16 महिना हुँदाखेरि के, ऊ 16 महिनाको उमेर हुँदाखेरि त्यतिखेर 16 महिनामा पनि उसले कलम समाएको थियो कि, कलम समाएर सरस्वती पूजाकै दिनमा चाहिँ उसले कलम समाएर लेखिरहेको थियो। भिडियोहरू तपाईँहरूले युट्युबमा देख्न सक्नुहुन्छ। ओहो, कस्तो राम्रो लेखेको हौ, कस्तो राम्रो। ओहो, ए त लेख्न जानिसकेको रहेछ है छोरीले। सरस्वतीले चाहिँ धेरै ज्ञान दिउन्, धेरै बुद्धि दिउन् मेरो छोरीलाई, धेरै कलाको धनी बनाउन्। अब ठुलो भएपछि के के बन्छ त्यो अब।
बिहान बिहान डाक्टर बन्छ भनेर करायो, फेरि डाक्टर बनेर जान्छ।
यो के हो?
यो त एन लेख्नु भयो होला।
खै के लेख्नु भएको हजुरले भन्नु न। आज सरस्वती पूजा रहेको छ। सरस्वती पूजामा अब स्कुलमा पूजा गर्न जान लागिरहेछन् हाम्रो नानीहरू। मेरो बुढा चाहिँ यता हुनुहुन्छ।
हेलो दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ सरस्वती पूजा रहेछ। सबैजनालाई ह्याप्पी सरस्वती पूजा भन्न चाहन्छु है। तपाईँहरू सबैजनालाई सरस्वती माताले चाहिँ रक्षा गरून् र ज्ञानको भण्डारण भरिपूर्ण दिउन् भन्न चाहन्छु। आज के के हुन्छ अब स्कुलमा गएर उसले केही भिडियोहरू चाहिँ क्लिपहरू खिच्ने हुनेछ। तपाईँहरूले चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु भिडियोलाई होइन। सब्सक्राइब गर्न नभुल्नु होला युट्युब च्यानललाई। अब मेरो छोरीहरू कस्तो तरिकाले तयारी भएको छ त अब हेर्नुहोस् त, तयारी अब त्यही अब कसरी भएको छ, के लाँदैछ उनीहरूले होइन, त्योहरू चाहिँ हामीले भिडियोमा देखाउनेछु।
यिनीहरू चाहिँ कता गयो कता गयो भनेको यी यता यसरी तयार भएको छन्। के गरेको? खै देखाउ छोरी, के के लगेर जानु लागेको आज देखाउनु त। ए ल आउनु जाऊँ अब। दीक्षा आउनु, छेउछेउबाट हिँड्नुहोस् ल। हेर्नु कान्छा यहाँनिर जान लागेको अब।
ल बाई बाई, राम्रोसँग जानु, बाई बाई।
सरस्वती पूजा गर्नको लागि यहाँनिर सानसाना नानी बाबुहरू आइसके। कान्छा म पनि गयो, जान्छु ल। ल जाउँ।
भोलि भोलि पनि आउँछ। ढिलो आउँछ। बुद्धि गयो ध्यान। यो होइन।
स्कुलमा आइसक्यो। आज के पाक्न लाग्छ आसु? आज पुलाउ हो? ए, सरस्वती पूजाको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ राजमा पकाइसक्नु भएको रहेछ।
अर्को चाहिँ बाँकी छ।
अझै बाँकी छ।
तयार गरेपछि अरू चाहिँ तरकारी केलाउने समयमा पुलाउ पकाएर बसालिहाल्ने हो नि।
ए ए ए
पूजा गरेर सिपिने बेलामा ठिक्क हुन्छ।
ए, कतिखेरदेखि पूजा गर्नुहुन्छ?
मिस आउनु भयो, ठिक्क भइसकेपछि तयार भएपछि गर्ने हो।
ए ए, अब चाहिँ प्याज हाल्न लाग्नु भइरहेछ हाम्रो आँसुले। के पकाउनु लाग्नु भएको छ अब?
अब यो प्याज हालेर सिमी पकाउनु पर्यो।
ए ल ल ल ल।
पकाउँ।
एकछिनमा पूजा हुन्छ, त्यसपछि सबैजनाले खानुहुन्छ। बास्ना आइसक्यो, अब मिठो हुन्छ। अब यो पकाउनलाई सामान ल्याउनु भयो अहिले? ए, तरकारी काट्ने कार्यक्रम भइरहेछ यहाँनिर।
हाम्रो चन्द्रावती म्याडम तरकारी काटिरहनु भएको सरस्वती पूजाको लागि।
हेर अपेक्षा त मिसको छेउमा बसेपछि त के त
कति राम्रो देखेकी छिन्।
डराएर स्कुल आज त म खोकी लागिरहेछ, जानु जाँदैन भनिरहेको नि। दिप्सनजी, के सामान ल्याएन? खै पूजा गर्ने सामान चाहिँ भित्र लगिसक्यो? तिमीले ल्याइसक्यो? ए, तिमीले ल्यायो पूजाको सामान ल्यायो? ए हजुर।
म ब्याग ल्याएन।
हँ, होइन, आज त पर्दैन, पूजा मात्र गर्नुपर्छ ल। मिसले चाहिँ भित्र पूजाको सामानहरू लगेर जानु भइरहेछ।
ल सुप्रिया सुना त, कहाँबाट गर्ने है यो त? कहाँबाट बार्ने?
यो चाहिँ बाहिर गर्नुहुन्छ कि भित्र?
पूजा चाहिँ भित्र।
ए अँ, यो तोरण चाहिँ कि?
बाहिर बार्ने।
ए ए ए ए, कति राम्रो भएको।
यो मिसलाई चाहिन्छ रे, नलीले कराउँछ।
ल ल, खेल खेल।
हाप्पा हाप्पा ल दुवै यहाँ पनि हाप्पा गर, मलाई पनि नगर पनि मलाई पनि गर।
हेर पूजा गर्ने मान्छेको हालखबर, मसँगै घरमा जाने भन्छ हौ। के भएको होला मेरो छोरीलाई? बुढी यता हेर त, यता हेर त, तिम्रो पूजा नगर्ने? हँ, पूजा नगर्ने?
पूजा गर्ने
पूजा गर्ने यहीँ बस्नु ल भनेको, म जान्छु ल। ढिला भइसक्यो, बाबाले मामा बनाएर दिन्छु कि मम्मीलाई। हस्,
अनि
अँ, म अनि आउँछु ल है, है अहिले एकछिनमा आउँछु फेरि ल। हस् ल बस। मेरो छोरीले नमानेर के बसेको, अनि मसँगै आउने भनेर मसँगै जान्छु, तपाईँ पनि यहीँ बस्नु न मात्रै भनिरहेको। अनि त्यसपछि मैले फकाएर म घरमा खाना बनाउन आएँ। एकछिनपछि जान्छु। भोक लागिसक्यो होला है तपाईँलाई?
भोक लाग्यो, पुऱ्याएर आयो।
पुर्याएर आएँ, त्यो पूजाको तयारी गर्दै हुनुहुन्छ, अनि म त आइदिएँ।
के के रमझम भइरहेको रहेछ त्यहाँ?
त्यो सिँगार पटार गर्ने अनि त्यो पूजाको त्यो मालाहरू बनाउने गर्नु भइरहेछ क्या। एकछिनमा जान्छु। छोरीले नमानेर बसेको नि म यति धेरै।
छोरीले के गर्यो र?
के अरे मसँगै आउने भनेको, अनि मैले म के के लिएर आउँछु ल अहिले पछि भनेको। अनि हुन्छ रे
भनेपछि छोरीलाई आज घर आउन मन लागेछ?
ढिला भयो नि त, अब खाना खाने बेला पनि भयो, खाना खाएको छैन, भोक भोक लागेर नै होला कि।
भोक लाग्यो होला है? के के पकाउने तरिका तयारी भइरहेछ?
पकाउनलाई तयारी गरिरहनु भएको छ त्यहाँनिर, प्याजहरू आलुहरू काटिरहनु भएको छ।
भनेपछि बच्चाहरूको सरस्वती पूजा चाहिँ बबालै रमाइलो हुने जस्तो छ है। हामी बच्चामा हुँदाखेरि पहिला पहिलाको बच्चाहरूमा अलिक संस्कार थियो क्या, किनकि पहिला पहिला त्यति त्यो यो डिजिटल माध्यमहरू थिएन। अहिले चाहिँ मान्छेहरू के हुन्छ, मोबाइल धेरै व्यस्तता हुने, मोबाइल कोट्याउने, बच्चालाई त्यति टाइम नदिने, अनि कतिपय संस्कारहरू चाहिँ भुल्दै गएको छ कि संस्कृतिहरू भुल्दै गएको छ। अनि त्यो भएपछि के हुन्छ, बच्चाहरूले त्यो कसै अहिलेको जेनेरेसनको बच्चाहरूमा हेर त बिहान नुहाएर यताउति नै गरेको म देख्दिनँ कि। सानो बच्चाले भने होइन, ठुलोलाई के, अहिलेको बालबालिकाहरूलाई होइन, सबैलाई भन्दिनँ, केही व्यक्तिहरू त्यस्तो हुँदै आइसक्यो, त्यस्तो टेक्निकलमा छौँ कि अहिले हामी। अब हामी सबैले यस्ता कुराहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ। यस्ता कुराहरूलाई चाहिँ भनौँ न हामीले बचाएर राख्यौँ भने भावी आउने सन्ततिहरूले पनि धेरै कुराहरू सिक्नेछ जस्तो लाग्छ। हामी बच्चामा हुँदाखेरि त बिहानै उठ्ने, नुहाउने, अनि किताबलाई ढोग्ने, किताबलाई पूजा गर्ने होइन, किताबलाई धुपहरू बाल्ने त्यस्तो गर्थ्यौँ हामी सानो बच्चामा हुँदाखेरि हाम्रो भाइहरूले होइन। बिहानै धुलोसुलो बढार्ने, एउटा केटै मान्छे भए पनि के धुलो बढार्ने अनि घर सफा सुग्घर गर्ने त्यस्तो गर्थ्यो हौ पहिला पहिला त। तर अहिलेको जेनेरेसनकाहरूले चाहिँ त्यस्तो गरेको अलि कमै पाउँछु। अब यस्ता कुराहरूमा चाहिँ अलिकति हामी संस्कारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ है।
अघि त त्यो पूजाको लागि तयारी मात्रै गरिरहनु भएको थियो, अहिले पूजा भइसकेन, पूजा गर्नु भइसक्यो होला यतिखेरसम्म त। म अघि नै आएको हो, अहिले आएको होइन। मामलाई साथी लगेर जानु लागेको फेरि।
एक्लो डर लाग्यो।
हाम्रो घरबाट स्कुल धेरै टाढो छैन क्या, हामी गाउँले हो होइन, स्कुलको नजिकै छौँ, त्यही भएर हेर्न जानु लागेको। अब फेरि अर्कोचोटि है माम।
हो।
ए पूजा त भइसकेछ, म त घरमा गएको, पूजा गरेर पनि सकिसकेछ। पुलाउ खाने बेला भइसक्यो।
अब दिने बच्चाहरूलाई कति भोक लागिसक्यो।
ए ए कुकुर आयो त यहाँनिर त। ल ल खाऊ खाऊ। अझ भोक लागिसक्यो हो तिमीहरूलाई? हो? अँ ल गुड गर्ल, ल गुड गर्लहरूले राम्रोसँग खाने ल। अपेक्षा भोक लागेको हो? हो? सानो बुनुलाई नि भोक लागेको थियो हो? ए तिमीलाई नि भोक लागेको थियो? ए ल खाऊ अब। तिमीलाई त भोक लागेको थियो? ल खाऊ ल खाऊ। के प्रसाद?
यो त यतै थियो अफिस।
हस् धन्यवाद सम्झेर राखिदिनु भएकोमा। मामले खानुभयो
मलाई
प्रसाद? आसमा खाऊ न किन?
आसमा आसमा नि, आसमा आसमा।
आसमा
आसमा के भयो? आसमा बोल्नु न भिडियोमा, के भयो त?
यो धेरै बोल्दैन, ऊ चाहिँ धेरै बोल्दैन है।
काम लाग्यो क्या हो?
दीक्षालाई भोक लागेको थियो हो? ल खाऊ न त। मिठो छ? तिम्रो नाम के अरे? विपर्सन है। मिठो छ? ए मिठो छ? ए तिम्रो नाम के अरे? के अरे? सन्देश है। मिठो छ? भोक लागेको थियो? ए अनि तिमीले चाहिँ टिका किन नलगाएको त? अँ पूजा गर्नु भएन? ए जुठो परेर
लाग्नु पो राम्रो रहेछ थप
त्यसरी त्यो फ्याल, त्यो फ्याल
You.
हो, घिउ हो, खाऊ। घिउ अरे बिचरा यसले चाहिँ झन् खाएकै छैन। ल खाऊ त, खाऊ न, खाऊ न। हजुर
सबै सक्दैन होला।
हँ
कोही
खुवाउ रे
नानीहरूको त हुन्छ।
मलाई त, खुवाउ भन्छ हो यसले त। ल खाऊ।